चाहिँ सांसद भवनभित्र चाहिँ अवरुद्ध भएछ र जसरी पुराना एमाले काङ्ग्रेसले पहिला जसरी रवि लामिछाने बोल्ने बेलामा स्याल कराए जस्तो हार हु गरेर चिच्याएर एकदमै स्याल कराए जस्तो गरेर अवरुद्ध गरेका थिए। अब एउटा न एउटालाई फेरि त्यो रोग सरिहालेछ। वंशाणुगत केही कुरा सर्छ भन्थे, अब खै त्यो त थाहा भएन, तर रोग सरेछ। र एकजना माननीयज्यू चाहिँ सांसद भवनबाट निस्केर हिँड्नु भएछ र उहाँले बालेन्द्र शाहको राजीनामा पनि माग्नु भएछ। अब हजुरको राजीनामा चाहियो हामीलाई, दिनुहुन्छ त? अब हजुरको दुई चारजना विरोधीहरूले, एमाले काङ्ग्रेसका दुई चारजना विरोधीहरूले त बनाइदिनु भएको प्रधानमन्त्री त अवश्य होइन बालेन्द्र शाह। जनताले पत्याएर यत्तिको युवालाई देश जिम्मा दिँदाखेरि चाहिँ केही न केही सहज, केही न केही देशले निकास पाउँछ भनेर पत्याएर दिएका यत्रो तपाईँको भन्दा दोब्बर मतले जितेर आउनु भएको प्रधानमन्त्रीज्यूलाई हजुरले राजीनामा माग्ने? अब हजुरलाई चाहिँ यही अपेक्षा, यही आश गरेर तपाईँलाई चाहिँ जुन ठाउँबाट हजुरले त्यति मत ल्याएर आउनुभयो, जित्नुभयो, सांसद हुनुभयो, तपाईँबाट यही अपेक्षा थियो होला त? थियो होला त? अनि आज हजुरको राजीनामा मैले मागेँ भन्दैमा दिनुहुन्छ? तपाईँको ठुलो सपना छ है प्रधानमन्त्री हुने, कति बेला बालेन्द्र शाहले राजीनामा दिन्छ र म प्रधानमन्त्री हुन्छु भन्ने हजुरको ठुलो धोका छ होइन? त्यो धोका धोकामै रहन्छ, हजुरको यो सपना कहिले पनि पुरा हुँदैन। तपाईँ एउटा अहिलेको यो तपाईँको यो हरकतले, तपाईँको यो हविगतले तपाईँ एउटा सांसद हुन पनि योग्य हुनुहुन्न, बुझ्नुभयो? तपाईँसँग मैले भेटेको पनि छु, यो भन्न त नमिल्ला, तर के गर्नु, व्यवहार हो। तपाईँको जसरी तपाईँ परिवर्तन भएर जसरी तपाईँको अराजक शैली देखाइरहनु भएको छ, स्ट्याटसदेखि जुनसुकै क्यामेरामा फेस गर्दाखेरि तपाईँको बोल्ने सभ्य केही पनि छैन नि, त्यस कारणले यो भन्न बाध्य भएकी हुँ। तपाईँ प्रधानमन्त्री हुने त यो जमानामा होइन, लेखेर राख्नुहोस्, कहाँ थ्याप्चे हान्नुपर्ने हो कि ल्याप्चे हान्नुपर्ने हो, लेखेर राख्नुहोस्। तपाईँ यो जन्ममा कहिले पनि प्रधानमन्त्री होइन, एउटा कुनै मन्त्री पनि बन्न सक्नुहुन्छ जस्तो लाग्दैन। एमाले जसरी पतन भयो, बोलेकै कारण पतन भएको थियो, अराजक शैली बोलेकै कारण पतन भयो, धेर बोलेरै पतन भयो, तपाईँको पनि निश्चित छ पतन हुने, बुझ्नुभयो? यत्र जनताले पत्याएर बहुमत दिएको छ। तपाईँले एकजनाले राजीनामा माग्दैमा, तपाईँको 3 सिटे पार्टीले राजीनामा माग्दैमा चाहिँ राजीनामा कसैले पनि दिँदैन, बुझ्नुभयो? त्रुटि हुन्छ, तपाईँबाट पनि धेरै त्रुटिहरू भएका छन्, तपाईँको त सबै लुकाउनुहुन्छ, केही पनि सार्वजनिक गर्नुहुन्न। त्यसकारण मान्छे हो, मान्छे जातिको हामी मान्छे हो, मानव जाति हो, सबैजनाले सानोतिनो गल्ती गरिन्छ, गल्ती सच्याउनु पर्छ। तपाईँले एकजनाले अहङ्कार देखाउँदैमा म जस्तो कोही छैन, जान्ने बुझ्ने मैले मात्रै खतरा गर्छु भनेर काहीँ एउटा गिरी म चाहिँ खतरा समाजसेवा हो भनेर कुनै ठाउँमा एउटा काठको पुल लाउँदैमा तपाईँले यो देश विकास गर्नुहुन्छ भनेर कसैले पनि पत्याउँदैन, बुझ्नुभयो?
ऋण लिएको छ है, 4-5 जना बस्यो होइन। अनि त्यहाँदेखि यस्तो
देश बनाउनको लागि ऋण त लिनु पर्यो नि, पुँजी चाहियो,
हामीलाई त्यो भने म एकै पैसामा ऋण लिन्न, ल तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो,
कुरा बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त।
चलाउँछु म, छोडिदिन्छ त?
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो बोकेर देश बन्छ।
ए त्यो आधुनिक साधुनिक छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु। ढुङ्गामाथि फुल फुलाउने मान्छे हो हामी, कुरा बुझ्नुभयो? चाहन्छु नै लाग्छ हामीसँग छ नि त भिजन, छोडिदिन्छ त?
यो चाहिँ आधुनिकवादको विपरीत हो।
सुन्नु न, तपाईँको यो के अरे इन्टरभ्यू मार्फत भन्छु, मलाई छोडिदिन्छ त? एक रुपियाँ नलिकन चलाइदिन्छु म। त्यो आइडिया छ, त्यो आइडिया लिने भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो नि त।